आज एकदमै दुखी देखिन्छन्, क्लासमा पनि झोक्राएर बस्छिन्। उनले एकपटक आत्महत्याको प्रयास पनि गरिसकेकी छन्। हिजो आज उनी एकाएक स्कुलमा गयल हुन पनि सुरु गरेकी छन्। त्यस्तो नानीलाई तपाईँ काउन्सिलिङ गर्दै हुनुहुन्छ। अब यो म काम दिन्छु है यो टेबल। यो टेबलले के हेर्ने भने सम्बन्ध विस्तारमा उहाँले कसरी काम गर्नुभयो यो टेबलले हेर्ने।
सम्बन्ध विस्तारमा पोइन्ट
यो टेबलले चाहिँ गोपनीयता, तटस्थता अनि आफ्नो कामको बारेमा उहाँले कसरी बुझाउनु भयो यो टेबलले हेर्ने है। गोपनीयता, तटस्थता र आफ्नो काम
हँसिलो हँसिलो हुने जमाना गयो नि।
है। यो टेबलले चाहिँ
नमस्कार, आउनुहोस्, बस्नुहोस्। तपाईँलाई थाहा छ नि, म तपाईँहरूलाई नै कक्षा 9 मा सामाजिक अध्ययन पढाउने शिक्षक हुँ। त्यति मात्रै होइन, म सामान्यतया विद्यार्थीका भावनाहरू बुझ्नको लागि पनि अलि आफूलाई सक्षम छु जस्तो मलाई लाग्छ। यदि यहाँलाई कुनै अप्ठ्यारो छैन भने आफ्ना मनका कुराहरू यहाँले मसँग राख्न सक्नुहुन्छ र हामी बिचका जति कुराहरू यहाँ भइरहेका छन् ती सबै अत्यन्तै गोप्य हुनेछन्। म यो यहाँसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो दृष्टिकोणमा, मेरो विचारमा म यसो हेरिराख्दा यहाँलाई कुनै समस्याहरू छन् जस्तो लाग्छ यहाँको अवस्थाहरू हेर्दाखेरि। यदि यहाँ चाहनुहुन्छ भने मसँग नलजाइकन, नडराइकन, धक नमानिकन आफ्ना कुराहरू राख्न सक्नुहुन्छ।
प्रयास
जान सक्नुहुन्छ।
यतिकैमा सेसन सक्ने पनि सक्छ। सरलाई पनि सजिलो हुन्छ।
आउनुहोस्, आउनुहोस्, फेरि हामी अगाडि बढ्न सक्छौँ। पानी खानुहुन्छ? थोरै केही बेचैनी, छटपटी जस्तो महसुस भए जस्तो मैले देखेको छु विगत केही दिनदेखि यहाँमा। क्लास वर्कमा तपाईँ असाध्यै राम्रो विद्यार्थी हो, त्यसमा दुई मतै छैन। बिचका केही हप्तादेखि जुन एउटा जोस जाँगर हुनुपर्ने थियो त्यो देख्न पाइएन। यसको केही कारण इनकेस भन्न मिल्छ भने यहाँले नडराइकन मसँग भन्न सक्नुहुन्छ।
स्कुल आउनै मन लाग्दैन।
स्कुल आउन मन लाग्दैन।
अभिनय भनेको कपाल टोक्दा।
कतिपय अवस्थाहरूमा विभिन्न बाधा अडचनहरू हुन सक्छन्। अब लैङ्गिक कारणले पनि अब कतिपय अवस्थामा सरी मानिसहरूलाई विद्यालयमा केही अप्ठ्याराहरू पनि हुन सक्छन्। यदि म गलत छैन भने कुनै लैङ्गिक हिंसा आदि इत्यादि कुनै चपेटामा यहाँ पर्नु भएको हो कि?
कुराकानी खुलेर गर्न सक्छु?
सर अलिक अप्ठ्यारो लाग्छ मलाई, डर लाग्छ।
टाइम लिन चाहनु भएको छ?
डर लाग्छ सर मलाई।
डर लाग्छ। डराउनु पर्ने खासै त छैन, किनभने हामी एउटै फ्यामिलीको मान्छे हौँ। हामीले आफ्ना भावनाहरूलाई सेयर गऱ्यौँ भने डर, तनाव, चिन्ता केही मात्रामा कम हुन सक्ने सम्भावना पनि मैले देखेको छु, यदि म गलत होइन भने। र यस्ता डरका फेजहरू हामीले पनि गुजारेका हौँ। हामीलाई पनि त्यस्तै अवस्थाहरू आएका थिए र हामीलाई एकजना सर हुनुहुन्थ्यो, उहाँले पनि यसै गरी यो डरका अवस्थाहरूबाट कम ल्याउनु भएको थियो। म पनि केही हेल्प गर्न चाहिँ सक्छु यदि यहाँले मसँग खुल्न चाहनुहुन्छ भने।
सर मलाई त पुष्पलता म्याम भयो भने अलिक सजिलो हुन्छ
पुष्पलता म्याम भयो भने सजिलो हुन्छ।
हामीलाई।
ठिक छ, त्यसो भए म पुष्पलता म्यामसँग यहाँको सम्पर्क गराइदिने प्रयास गर्नेछु। पुष्पलता म्याम।
एकजना म्याम त जानै पर्यो नि, उहाँले म्यामलाई रिफर गरेको
जानु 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 न, यसो गरौँ न, भइहाल्छ।
एकजना म्याम त जानै पर्यो।
ठिक छ, यसो गरौँ, यसो गरौँ।
पुष्पलता म्याम आउनु।
अहिले यहीँ यसलाई रोकौँ यहाँ है त। ल, हस् हस् हस्, ताली दिउँ।